मजाले।
वाइ लौ कति राम्रो भयो, दुईटा बेर गरेर हो का? ओइ नगर, ओ भाइ यिनीहरू वाइ पूजा छुट्टै, ओ तिम्रो कम्परा गरेको जस्तो। आबै आबै।
नाम के हो चेली? लौ चक्लेट। तिम्रो नाम के हो चेली?
गर्नु त नभन्नु के
नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। खाना खाएर पनि कपडा धुने भाँडा माझ्ने भनेर खोलातिर जाँदैछौँ भाउजू र म। म खोलामा पुग्नै लागेँ। अब भाँडा अनि त्यसपछि कपडाहरू अब धुने, अनि त्यसपछि चाहिँ मेरो अर्कै काम हुन्छ, अनि नुहाउने। यसरी नै खोलामा पुगिसके साथीहरू। अनि त्यसपछि आजभोलि पानी नपरेर खोला पनि सुकिसक्यो। अनि यहाँ बसेर कपडा धुने, भाँडा माझ्ने, यही हो। यो हाम्रो धारा हो।
कान्छी भाँडा माझ्न लगाएको,
हजुर
भाँडा सबै कालो है गाउँघरमा।
एकदम। तर बजार जस्तो ग्यासमा पकाउने भए पो, यता
हो त नि, यता त सबै हेर त।
त सबै आगोले डढेर यस्तो कालो कालो हुन्छ, माझ्नु पर्ने हुन्छ।
अब तिमी पोखरा बस्ने मान्छेले ग्यास लिएर आऊ त यहाँ एउटा, मलाई गाह्रो भयो लास्टै।
अब त बिहा गऱ्यो भने ग्यास भएको घरमा बिहा गर्ने हो म त।
हजुर, म त अब गाउँघरमा पर्यो।
अब हजुर त गाउँघरमा पर्नुभयो, म त बजारमा बिहे गर्ने हो ग्यास भएको घरमा।
अब बुढाले कमाएर जाने होला करे र
नत्र भाँडा यस्तो कालो हुन्छ,
है त रे। अनि भाँडा
यस्तो डेन्जर कालो हुन्छ भाँडा,
मस्काउने गाह्रो भयो होला है।
एकदम गाह्रो।
म सहयोग गरौँ,
के गर्ने, बिहान माझ्यो फेरि बेलुका पकाउनु पर्छ, कालो हुन्छ। बेलुका माझ्यो बिहान पकाउनु पर्छ, कालो हुन्छ आगोले डढेर।
म सहयोग गरिदिन्छु है, म सहयोग गरिदिन्छु।
हजुर पहन एकछिन।
नानी भाँडा माझ्न लगाएको
हजुर
सबै कति फोहोर भयो है, कालो कालो भाँडा।
के गर्नु, गाउँघरको दुखीको जिन्दगी यस्तै छ, भाँडा माझ्नु पर्छ।
ओके, तिमी त अब पोखरा
भाँडा त जहाँ गए नि भाँडा त माझ्नै पर्छ, तर पनि तलतिरको भाँडा सेतो हुन्छ, यतातिर आगोले डढेर कालो हुन्छ।
हो त नि, तिमी त अब पोखरा बस्ने मान्छे, म चाहिँ गाउँघरमा बस्ने मान्छे।
अब पोखरा बसे नि के गर्नु, रुममा बस्नुपर्छ, अब भाँडा माझ्नै पर्छ। जहाँ गए नि छोरी भएर जन्मेपछि भाँडा माझ्नु पर्दो रहेछ, गाह्रो छ मलाई।
अनि अब बिहा गरेपछि अलि धनी घरमा जाऊ, म त गाउँघरमा परेँ।
अब म बिहे त पानीपुरी र चटपट जसले बनाउँछ उसकै घरमा बिहे गर्ने हो, अनि ग्यास भएको घरमा बिहे गर्ने हो। कोही छ भने
लाइक कमेन्ट।
होइन।
नानी तिमीलाई सहर मनपर्छ कि गाउँघर?
मलाई मन त गाउँ नै मनपर्छ, तर के गर्नु, गाउँमा गाह्रो हुन्छ। तलबतिर पनि बजारतिर पनि त्यही सुविधाको लागि मात्र हो, नत्र अरूको लागि त गाउँघर नै ठिक छ।
अनि कस्तो केटा मनपर्छ?
अब केटा त कस्तो मनपर्ने भन्दा पनि अब पानीपुरी र चटपटे बनाउनु पर्यो केटाले,
हजुर
अनि मलाई पाल्नु पर्यो।
हजुर
मैले नि दुई चारजनालाई त भाँडा माझेरै पालिदिन्छु,
हजुर। अनि अरू?
अरू त त्यस्तै हो, अरू त के भन्नु। मैले एउटा भाँडा माझिसकेँ, खाना अब दाइ।
नानी ओ किन र आज बारे बासी सके छैन र?
हजुर मम्मी, यो भाउजूले गर्दा हो क्या मम्मी, अघिदेखि नै मैले मार्छु मार्छु भन्दा भन्दा यी पानी खेलाउँदै बस्दै गर्दा भाउजूले गर्दा हो।
किन पानी खेलाउँदै बस्दै गर्दो र?
तैँले गर्दा हो, तैँले गर्दा हो।
ओ किन र त लडेर झन् दुईटा बेर गरेर हो का? ओइ नगर, ओ भाइ यिनीहरू वाइ पूजा छुट्टै, ओ तिम्रो कम्परा गरेको जस्तो। आबै आबै वाइ पागल नलर नलर का नलर वा लौ कति राम्रो भयो। हात के अरे मान्छे उनीहरूले बियर गर्ने, उनीहरू जस्तो लड्ने। छि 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 छि। ओइ के गरेको गति होला? ठुइया छिटो छिटो काम गर्ला भन्दा त।
साथीहरू, हामीले कपडा धोएर भाँडा माझेर अनि नुहाएर पनि सक्यौँ। मेरो नङ भाँचियो, कस्तो दुःख लाग्यो हो। यो नङ यस्तो भयो। पोखरामा कति पालेको नङ यस्तो भयो। साथीहरू, हामी नुहाएर कपडा धोएर पनि हामी फर्किन लागिसक्यौँ। एउटा भाउजू हुनुहुन्छ, हेलो भनिदियो एउटा। र ठुलो बाबाले पोल बोकेर आउनु भएको छ। करुङ्ग छ बाबा? आमा हत्तरे, कति गाह्रो केन्द्रीय लाइनको पोल। नाम के हो चेली? लौ चक्लेट। तिम्रो नाम के हो चेली? तिम्रो नाम के हो चेली? न तिम्रो नाम के हो चेली? चेली एउटा साथी जङ्गलमा रोइ रोइ बसेछ, उसको साथी कोही छैन। उठ साथी उठ, चन्द्रमा हेर, आफ्नो आँसु पुछ, त्यसपछि हामीसँग मिल।
आबै आबै सानो सानो नानीहरू कति राम्रो देखेको नानीहरूलाई अगाडि र पछाडि झन् सानो नानी, बिचमा कति ठुलो ठुलो नानीहरू। वा दामी गरेको दामी। ल लग्ला वा तिमीहरूको चल्ला लग्ला लग्ला जुरेले लग्ला, तिमीहरूको नानी जुरेले लग्ला, लग्यो लग्यो।
उता खेत खनेर भ्याइसके। मम्मीले यहाँ खन्दै हुनुहुन्छ अनि भाउजूले यता खन्दै हुनुहुन्छ। पूजन भाइ माथि छ। कतिको गाह्रो छ मम्मी खन्ने?
जोतेको मेला नि किन गाह्रो हुन्छ, ठिकै छ।
सजिलै छ। हजुरलाई काममा सबैभन्दा सजिलो के लाग्छ नि गर्ने?
काममा सबैभन्दा सजिलो त के हो? बस्ने, खाने, के हो सबभन्दा सजिलो?
ए भाउजूले यता खन्दै हुनुहुन्छ। अब भाउजूलाई पनि म सोध्छु, काम गर्न कतिको गाह्रो छ भाउजू?
के गाह्रो भन्ने यसरी
सजिलो छ? हो।
गाउँघरमा काम नगरी खान पाइन्न त, खानाको लागि नि गर्नु पर्यो।
गाउँघरमा खानको लागि काम गर्नै पर्यो,
हाम्रो मम्मी यता हुनुहुन्छ अनि भाउजूले यता खन्दै हुनुहुन्छ।
काम नगरे खान पाइन्न।
अलि छिटो छिटो खन न, खनेको भएकै छैन। अलि छिटो छिटो छिटो। भएन भएन, अझै खन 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 खन। ए भाउजूले यता खन्दै बस्छ, मम्मी बस्नु भएको। थाक्नुभयो मम्मी?
थाक्यो नि, अब तिम्रो पालो खन है।
हुन्छ।
नानी
हजुर
मेला कस्तो छ?
ठिकै छ।
ए भाउजूले नि उता भ्याएर यतै आइसके रहेछ है।
के गर्नु, गाह्रै नि छ सजिलो नि छ घरमा।
वा नानीहरूले यसरी काम गरे त म बुढी बसी बसी खाने त हो नि अब।
अब हजुरको उमेर नि गइसक्यो, अब बसेर खाने त हो नि।
किन गोरु नारे जस्तै भएर दुइटा त।
गाह्रो त नभन्नु, के साह्रो
एउटा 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 जुवा हाल्नुपर्छ क्या, एउटा हली खोज्नु पर्यो।
खेतला।
नार्रे जस्तो गरी खने खा त तिमीहरूले त। लौ सकियो है।
हामीले सबै काम भ्याएर घरमा आइसके। ठुलो पानी परेको छ अनि सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
अनि म अब दिनदिनै भिडियो बनाउँछु। अनि हजुरहरूले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
सबैले माया गरिदिनु होला मेरो कान्छीलाई।
बाई बाई साथीहरू।